अहिले 32 लाखभन्दा धेरै नेपालीहरू विदेशमा काम गर्न गएका छन्। दैनिक 1500 नेपालीहरू यहाँको एयरपोर्टबाट उडान गर्ने गरेका छन् वैदेशिक रोजगारका लागि। तिनैमध्येका केहीसँग कुराकानी गर्नको लागि अहिले चाहिँ म गौशालाको एउटा धर्मशालामा आइपुगेको छु। तपाईँहरू सबै यो कोठामा बस्नुहुन्छ हो? हो। ए, कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? बारा।
बारा जिल्ला।
कोही कोही महोत्तरी पनि हुनुहुन्छ। तपाईँहरू कतिजना बस्नुहुन्छ एउटा कोठामा?
एउटा कोठामा 7 जना, 8 जना, 10 जना, 12 जना।
10जना, 10जना, 10जना,
अनि यो कतिवटा खाट छ यहाँ? सबैलाई तिनवटा खाट जोड्नु भएको?
तिनवटा, तिनवटा, एउटै साथ।
अनि कति दिन भयो त यहाँ बस्नु भएको तपाईँहरू?
त्यही हो 20 दिन जति।
20 दिन जति भयो।
20।
दिदी, एउटा मेरो कुरा पनि छ।
भन्नु त।
म चाहिँ त यहाँ मेन पावरमा त्यो दिदीसँग म कुरा गरेँ। त्यो दिदीले भनेको 80,000 मात्र दिने एजेन्टलाई, 80,000 दिने, 80,000 दिए बढी दिएपछि म चाहिँ कानुनी कारवाही गर्छु। 1.5 लाख रुपियाँ त्यो एजेन्टले तानेको मसँग। त्यो एजेन्टले भन्यो, ओइ मात्र 80,000 भन्ने, न त बढी भएपछि भनेपछि त्यो रिसाएर फालिदिन्छ।
अब यो एजेन्टले हुन्छ फोन गरेर आउँदैन छिटो, रुममा राखिदिन्छ, गइहाल्छ, भेटै गर्दैन।
गाउँदेखि धेरै टाढा छ काठमाडौँ, गाउँको नजिकमा जिल्लामा दिएपछि त काम उता पनि काम गराइहाल्छ।
अनि एजेन्टले चाहिँ काठमाडौँमा कति दिन बसेपछि तपाईँहरू उठ्न पाउनुहुन्छ भनेर भनेको थियो?
2-3 दिनको लागि भनेको 2-3 दिनमा म फ्लाइट गराइदिन्छु। आज चाहिँ 20 दिन भयो,
अनि अब कहिले हुन्छ भनेको छ त फ्लाइट चाहिँ? तपाईँहरू कहिले उड्ने भनेको छ?
भोलि बिहान भन्छ।
सधैँ।
खानाको लागि त पैसै छैन यहाँ, 2 दिन भोकेर बस्यो, भोकै बसेको छु।
एजेन्ट पनि पैसा दिइरहेको छैन।
अहिले चाहिँ तपाईँहरू यहाँ 17 जना हुनुहुन्छ होइन? यो मध्ये पहिला विदेश गएर आइसक्नु भएकोहरू को को हुनुहुन्छ?
म पहिला
हात उठाउनु त। 1 2 3 4 5 6 7 8 9 जना चाहिँ पहिला गएर आइसक्नु भएको छ।
हजुर हजुर आइसकेको
अनि बाँकी चाहिँ पहिलोचोटि जाँदै हुनुहुन्छ।
हो।
तपाईँहरू के सोचेर जाँदै हुनुहुन्छ? विदेशमा के होला भन्ने सोचेर जाँदै हुनुहुन्छ? तपाईँको कुरा सुनौँ त।
कि नेपालमा त काम त्यति पाउँदैन, हामीहरू गाउँको मान्छे छौँ, त्यही भएर सोचेको छु कि विदेशमा जाऊ, दुई पैसा बढी होस्।
अब जस्तो तपाईँ दोहोऱ्याएर जान लाग्नु भएको होइन त, फेरि जाँदै हुनुहुन्छ, बरु यहीँ गर्ने कि भनेर नसोचेर
अनि चाहिँ हो त यहाँ पनि कहाँ कारखाना छ दिदी? यहाँको सरकारले कहाँ कारखाना दिएको छ? यहाँ बनाएपछि त हामी किन दुःख झेल्नको लागि उता जान्छ?
तपाईँ के भन्न खोज्नुभयो?
मेरो घर फुलगामा गाविस धुन्सामा पर्छ।
के नाम हो?
मेरो सुशील कुमार मण्डल नाम।
हजुर, बताइदिनु।
म 2-3 वर्षदेखि यहाँ आइरहेको छु विदेश जानको लागि। करिबन 85वटा म्यान पावरमा म एक्लै गएर सोधपुछ गरेँ के को डिमान्ड छ। मलाई ड्राइभिङ पनि गर्न आउँछ, म कुनै अपरेटरमा पनि काम गर्न सक्छु, जस्तै स्टोर किपर हो, सेल्सम्यान हो, त्यसमा म काम गर्न सक्छु। म विदेशमा दुईचोटि गएर पनि आएका छौँ।
ए,
तपाईँको 4 वर्ष मलेसियामा काम गरेको छु, 3 वर्ष साउदी अरबमा मैले ड्राइभिङ गरेको छु। अब मैले चाहिँ यहाँ म्यान पावरहरूमा खोज्दै खोज्दै अब गरेँ। अब त्यसको लागत सुन्दाखेरि कसैले भन्छ 1.25 लाख लाग्छ। अब राम्रो राम्रो कम्पनीको डिमान्ड छ, तर त्यहाँ पैसा माग्छ 1.25 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाख, मतलब जस्तो डिमान्ड छ त्यस्तो पैसा मागिरहेछ। मलाई यो थाहा भयो कि 10,000 रुपियाँ मात्रै लाग्छ। त्यो मैले खोज्दा खोज्दा धेरै म्यान पावरमा गएँ, तर त्यस्तो छैन।
मेरो पासपोर्ट दिएको होइन, 1.5 साल भइसक्यो। आज भन्छ आज भिसा आउँछ, पर्सि आउँछ, अहिलेसम्म थाहा छैन। अहिले फेरि फोन गरेको दुईचोटि भइसक्यो, 3 दिन भइसक्यो यहाँ बसेको। अहिले फेरि फोन गर्छु, फोनै उठाउँदैन भिसाको।
तपाईँले कतै उजुरी गर्नु भएको छैन त?
अहिले पनि केही पनि गरेको छैन, त्यही बसी खाइरहेछ।
उजुरी ठाउँै थाहा छैन। यो काठमाडौँमा कुन अफिस कहाँ छ, हामीलाई रोड बाटो थाहा हुँदैन, अफिस थाहा हुँदैन, केही थाहा हुँदैन। हामी के कानुनी प्रोसेस के गर्ने? जुन मान्छेलाई थाहा पनि हुन्छ त्यसलाई भन्यो अलि मलाई कारबाही गर्नु छ, त्यो मान्छेहरूले त्यहाँ लगेर गरिदिँदैन, उहाँले पनि पैसा माग्छ। जिल्लामा भएको भए हामीलाई सबै कुरा थाहा हुन्थ्यो।
तपाईँहरूलाई परेको अप्ठ्यारो गाह्रो साङ्ग्रोको कुरा त मैले सुने। तपाईँहरूको यस्तै गाह्रो साङ्ग्रोको कुरा सुनाउनको लागि हामीले चाहिँ यहाँ तपाईँहरू बसेकै ठाउँमा यो गौशालाको धर्मशालामै श्रम तथा वैदेशिक रोजगार मन्त्री फरमुल्लाह मन्सुरलाई बोलाएका छौँ। अब उहाँसँग चाहिँ तपाईँहरूले आफ्नो कुरा राख्नुहोला। उहाँलाई चिन्नु भएको छ तपाईँहरूले?
चिन्नुभएछ?
तपाईँको घर कहाँ हो?
बारा जिल्ला हो,
बारा जिल्ला। मन्त्रीजीको पनि बारा हो।
बारा जिल्ला
पहिलेदेखि चिन्नु भयो हो?
पहिल्यैदेखि चिन्नुभएछ।
ए, कतिजना आउनु भएको छ बाराबाट?
16-18 जना हो सँगै
सबैजना सँगै आउनु भएको। अनि कुन देश जान लाग्नु भएको तपाईँहरू 18 जना चाहिँ?
साउदी जानको लागि।
के काम गर्न जान लाग्नु भएको त्यहाँ थाहा छ?
अब एयरपोर्ट सम्बन्धीमा
अनि कति पैसा लाग्छ त तपाईँहरूलाई साउदीसम्म जान?
त्यही 20,000 जति भनेछ।
ए
20,000 भनेको छ, तर एजेन्टहरूले चाहिँ 60,000 चाहिँ लिएको छ मान्छेसँग। मेन पावरमा हामीहरू सोधेको कुरा कि कति हजार लाग्छ सर, त होइन रे 10,000मा पठाइदिन्छु।
अनि तपाईँहरू चाहिँ म्यान पावरबाट नगएर फेरि एजेन्ट किन घुस्ने त तपाईँहरू जाने बेलामा बिच?
गाउँघरको मान्छे त काठमाडौँ आउनको लागि त समस्या हुन्छ, हामीहरू गाह्रो हुन्छ। त्यसै कारणले गाउँघरको एजेन्टको पैसा दिएको हामीहरू।
मेरो नाम जितेन्द्र महरा।
अनि कहाँबाट आउनु भएको तपाईँ?
मैले जनकपुरबाट।
जनकपुरबाट।
कम्पनी विदेशको टिकट भिसा त फ्री दिन्छ, तर मेन पावर यहाँ 1.25 लाख रुपियाँ लिन्छ एउटा मान्छे पठाउनलाई।
1.25 लाख, 1.5 लाख, 2 लाखसम्म।
मन्त्रीज्यूलाई यो सबै समस्याको बारेमा थाहा थियो?
धेरै हदसम्म अत्यन्त गरिबीको अवस्थामा रहेका नेपाली नागरिकहरू कमभन्दा कम पैसामा विदेशमा जान पाउन्, त्यो उद्देश्यले यो फ्री टिकट फ्री भिसा राखिया हो। अस्ति म गएको थिएँ सर्लाहीमा, 5 जना एजेन्ट छन्, 50 जना दलाल छन्, तिनीहरू ग्राहकको खोजी गर्छन्। बजे फ्री टिकट फ्री भिसा भन्यो भने तिमी जाँदै रहिजान्छौ, कसैले नभन्नु म तिमीलाई यतिमा उडाइदिन्छु भनेर त्यसरी गाउँबाट ठगिँदै जान्छ।
घर चाहिँ मेरो लाहोर थगरी पऱ्यो, पर्सा जिल्ला।
नाम?
नाम चाहिँ मुन्ना मोहम्मद।
ए, अनि कहाँ जान लाग्नु भयो?
म बाहिर जानको कोसिसमा थियो, गएको मेन पावरमा चाहिँ हुँदै भएन। तपाईँको 1:20सम्म कुरो गर्यो।
कुन देश जान खोज्नु भएको थियो?
म सौदीको लागि।
कति भयो तपाईँ अहिले काठमाडौँ आएर बाहिर जानको लागि धाइराख्नु भएको?
यहाँ 2-3 महिना भइसक्यो यहाँ बसेको।
2-3 महिना।
हजुर।
कति खर्च भयो त यो बिचमा तपाईँको?
खर्च त धेरै भइसक्यो, अब त्यो 50को जति आएको।
अनि यो पैसा चाहिँ कहाँबाट जुटाउनु भयो त तपाईँले?
यहाँ के के काम गरेर घरबाट पनि मागेर साथीहरूसित लिएर अरू के बाबुआमासित लिएर।
मन्त्री, सरकारले चाहिँ एकातिर यसरी वैदेशिक रोजगारीमा जानेहरूको लागि सजिलो होस् भनेर फ्री टिकट फ्री भिसाको व्यवस्था पनि गर्यो, 8 देखि 10 हजार भन्दा बढी पैसा नतिर्ने भनेर त्यस्तो खालको निर्णय पनि गर्यो, तर कार्यान्वयनको अवस्था चाहिँ यस्तो रहेछ हेर्नुहोस् त।
मैले मन्त्रीको हैसियतले यसको सबैभन्दा उपयुक्त उपाय मैले के देखेको छु भने अहिलेसम्म हामीले वैदेशिक रोजगारमा जाने गन्तव्य देशहरूमध्ये सरकारले गरेको कामहरूमध्ये कोरियाको मोडल अहिलेसम्म उपयुक्त छ। त्यसमा ठगीको सम्भावना छैन, बढीभन्दा बढी लाभ पनि पाइरहेछ। त्यसकारण G2G सम्झौता यो वैदेशिक रोजगारमा जाने गन्तव्य मुलुकहरू जहाँ बढी हाम्रा मान्छेहरू गइरहेछन् त्यो देशहरूसँग सम्झौता G2G सम्झौता गरेर गभर्मेन्ट टु गभर्मेन्ट जुन हाम्रो कोरियासँग छ त्यो अनुसार हामीले पठायौँ।
G2G भन्नाले यो सरकार र अर्को सरकार, हजुर, सरकार सरकार, हजुर।
जस्तो अहिले इजरायलमा हाम्रो G2G सम्झौता छ, हामी पठाइरहेछौँ। त्यो माध्यमले पठायौँ भने अहिले भइरहेको दलालबाट, एजेन्टबाट, म्यान पावरबाट, अन्य व्यक्तिहरूबाट जुन ठगीको अवस्थाहरू छ त्यसलाई नियन्त्रण गर्ने सबैभन्दा उपयुक्त उपाय चाहिँ अहिले यो सबै देशहरूसँग श्रम सम्झौता गर्नलाई पेपर तयार गरेर परराष्ट्र मन्त्रालयमा हामी बुझाएछौँ।
अघिल्लो मन्त्रीले पनि फेरि त्यही भन्नुहुन्थ्यो।
अहिले भर्खर 25 गते जोर्डनमा म जाँदैछु सम्झौता गर्न।
भनेपछि
9 देखि 11 असोजमा ओमनमा प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र म पनि हामी जाँदैछौँ।
ए
त्यहाँको सरकारसँगको कुरा हामी गरिरहेछौँ र त्यो देशसँग सम्झौताको कुराहरू अगाडि बढाएका छौँ र जोर्डनसँग त्यो वार्ता अगाडि बढेर त्यो सम्झौताको चरणमा पुगेको छ 25 गते।
म एकचोटि, हजुर हस्, म एकचोटि सहभागीहरू तपाईँहरूसँग कुरा सुन्न चाहेँ, तपाईँहरूको कुरा सुन्न चाहेँ। हजुर भन्नुहोस् त।
मेरो घर सर्लाही जिल्ला, गाविस परडिया। जिल्लामा पासपोर्ट बनाउँदाखेरि 5000 रुपियाँ लाग्छ 3 महिनामा। जिल्लाबाट आउँदाखेरि यहाँ आउँदाखेरि हामीलाई 10,000 3 दिनमा पासपोर्ट बनाउँदा 10,000 रुपियाँ लाग्छ। यो काम जिल्लामा हुनुपर्ने काम त यहाँमा आउँदा सबैलाई त सबभन्दा घोटाला यहाँ भइरहेछ। कति पिर खाएर यहाँ आइरहेछ। 2 दिन 3 दिन यहाँ बस्दाखेरि एकजनाको 15,000 16,000 रुपियाँ पैसा गइरहेछ। यो काम त जिल्लामा दियो भने राम्रो हुन्थ्यो।
अब हामी कुरा चाहिँ सङ्घीयताको गर्छौँ होइन, केन्द्रदेखि अब अधिकार चाहिँ जिल्ला तहमा पुग्यो भनेर अनि
यहाँले सरकारले भन्छ कि जाँदाखेरि 10,000 रुपियाँ लाग्छ, यहाँ एजेन्टले मेन पावरले भन्छ 10,000लाई उड्न सक्दैन, तपाईँले लम्ब्याएर 10 महिना 1 साल बनाइदिन्छ, ऋण लिएर आइरहेछ, मार्को मान्छेले पिरमा परिरहेछ, तर यहाँ कसैले सुनाइ गर्दा
जनकपुरमा पासपोर्ट बनाउँदाखेरि 5500 रुपियाँ लाग्थ्यो, तर यहाँ आउँदाखेरि 20,000 रुपियाँमा पुग्दैन।
जोडेर।
त्यही जिल्लामा किन नलिएको?
जिल्लामा भन्दाखेरि 3 महिनामा दिन्छ, यहाँ 3 दिनमा मात्र दिन्छ।
3 महिनामा दिन्छ, तर यहाँ 3 दिनमा दिन्छ।
ए एकचोटि तपाईँको कुरा सुनौँ त।
भनेको थियो कि 2500 रुपियाँ पुलिस रिपोर्टको लाग्छ। म भनेको थियो कि 2500 लाग्दैन, मेन पावरले भन्यो, उसको अरू दलाल थियो त्यो भनेको थियो अर्जेन्ट।
कसले भन्यो? अच्छा,
त न 5 दिन लाग्छ रे, एक हप्ता लाग्छ रे। आफू एक हप्ता यहाँ बसेपछि कति खर्च लाग्छ के सबै यानि पुलिस रिपोर्ट दियो, मेडिकल गरायो, दिएको थियो रिपोर्ट। म त्यहाँ सम्झायो कि यो रिपोर्ट आफू हाम्रो सुनाउने, त्यो लिएर के गर्यो, त्यो बस्यो, मोबाइलको स्विच अफ गरेर अहिलेसम्म बसेको। आज 5 दिन भयो मुलाकात हुँदैन त्यो मान्छे।
ए
पैसा तपाईँले बुझाइदिनु भयो अनि उसले मोबाइलको स्विच अफ गरेको छ।
हजुर,
तपाईँलाई त्यो थाहा छ कुन के नाम हो त्यो मेडिकलको?
हजुर थाहा
हो, त्यसको एउटा निवेदन
हो,
तपाईँ दिनुहोस्, त्यसलाई हामी समातेर मगाउँछौँ।
ठिक,
कहाँ जाने निवेदन दिनलाई फेरि उहाँले?
त्यो श्रम
श्रम विभाग।
विभागमा बुद्धनगर त्यो पुल छ नि बिजुली बजारको, त्यसको उतातिर छ।
हजुर हजुर
र तपाईँले निवेदन पनि लेख्नु पर्दैन, वकिलहरूको एउटा संस्था छ, त्यो उसले फ्रीमा निवेदन लेखिदिन्छ।
हजुर हजुर
त्यो पनि त्यहीँ बस्छन् उनीहरू।
कुनै पनि म्यान पावरले, कुनै पनि दलालले, कुनै पनि मेडिकलले ठगी गर्छ भने प्रमाणसहित त्यहाँ उजुरी गर्नु हो भने त्यसलाई पक्रेर त्यसलाई कारवाही गर्ने कानुन छ।
हजुर हजुर।
त्यसकारण वैदेशिक रोजगारमा जानेहरूले पहिले पैसा दिँदाखेरि कुन व्यक्तिलाई पैसा दिइरहेको छु त्यो पैसा त्यससँग भरपाई एउटा लिनु पर्यो।
तपाईँहरूले पैसा चाहिँ धेरै खर्च गर्नुहुन्छ।
मिनिममले 1 लाख, 1.25 लाख, 1.5 लाखसम्म लिन्छ।
एकचोटि ल भन्नुहोस् त,
दिदी मेरो एउटा कुरा सुन्नु, त्यो ठिक छ दलालमाथि नगर्नु भन्ने भएको छ, तर डाइरेक्ट गर्दाखेरि तिनीहरू मान्दैन मेन पावरको मान्छेहरूले, खोइ मान्दै मान्दैन, रिसाउँछ, जुन झन् ठुलो कुरा गर्छ, तपाईँ ठुलो कुरा गर्नुहुन्छ भन्छ।
किन होला?
म मेन पावरबाट गएको थियो, यहाँबाट के भयो सौदी भनेको थियो 1800 सेलेरी छ भनेर जाऊ।
कहाँ जानुभएको हो?
म 2 साल उहाँ फसेर आयो, 1 रुपियाँ नकमाएर। एक महिनामा कति खानाको लागि दिन्छ 100 रुपियाँ, दोस्रो महिना भयो फेरि 100, 3 महिनासम्म 100-100 रुपियाँ दिन्छ। 100 रुपियाँमा केही पुग्दैन, के केही बस्न दिएन।
अनि कहाँ बस्नुभयो त त्यहाँ?
ट्याङ्कीमाथि सुतेछ, गाडीको ट्याङ्कीमाथि सबैजना, कमसेकम 35-40 जना छ।
कतिजना त्यसरी बस्नु भएको छ?
कहिले आउनुभयो?
अहिले 6 महिना 7 महिना जति भयो।
अनि त्यो म्यान पावरले तपाईँलाई
अनि
म
ठग्यो त त्यसमाथि मुद्दा गर्नुभयो कि भएन?
उयो जान्छ त उल्टै धम्की दिन्छ त्यो।
उसले त धम्की दिन्छ, तर वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगारमा जानेहरूलाई दलालले, म्यान पावरले कसैले ठग्यो भने त्यसको विरुद्धमा उजुरी गर्ने ठाउँ छ, वैदेशिक रोजगार विभागको अफिस छ।
अब नजिक छैन कि त्यससित लड्ने, केही गर्ने, कानुन कारवाही गर्ने, त्यही कारण छोडेछ हामीहरू।
अब उहाँको घर सिरा उजुरी गर्नको लागि आउनु पर्यो काठमाडौँ। त्यो उजुरी गर्दाखेरि उल्टै उहाँहरूको झन् धेरै पैसा खर्च हुने भयो।
अस्ति मात्रै हामीले के निर्णय गरेका छौँ, अब सातै प्रदेशमा श्रम स्वीकृति दिने कार्यालय जुन काठमाडौँको सेवा वैदेशिक रोजगारमा जानेहरूलाई जुन सेवा यहाँ प्रवाह भइरहेको थियो अब सातै प्रदेशबाट सुरु हुन्छ।
त्यो चाहिँ
र सुन्नुहोस्, र यो साल यही आर्थिक वर्षदेखि 2 नम्बर प्रदेशमा सबभन्दा बढी वैदेशिक रोजगारमा जाने मान्छेहरू सर्लाही, सिराहा, सप्तरी, धनुषा, सबैभन्दा बढी धनुषा जान्छन् र 12 वर्षसम्म।
त्यो त झनै राम्रो कुरा हो।
त्यसकारण यो वर्षदेखि त्यो 2 नम्बर प्रदेशबाट यो सेवा प्रवाह हामी गर्न खोजिरहेछौँ। अब सुन्नुहोस् त, सुन्नुहोस् त, यो पालि नै जस्तो अभिमुखीकरण तालिम चाहिँ काठमाडौँबाट मात्रै पाउँथे वैदेशिक रोजगारमा जानेहरू, अहिले झापा, धनुषा, पोखरा लगायतका देशका करिब 43वटा त्यस्तो संस्थाहरूलाई कि गाउँमै त्यो सेवा पुगोस्।
जस्तो उजुरी गर्ने अनि श्रम स्वीकृति, पासपोर्ट यी लगायतका सबै कामहरू
केही निवारण हुँदैन। त्यहाँ 10,000को रेकर्ड हुन्छ, तर व्यवहारिकमा लिन्छ 1,10,000, 1,20,000। त्यो व्यवहारिक तपाईँलाई पनि थाहा छ, किन तपाईँ पनि बाहिरबाट आउनु भएको छैन, यहीँ समुदायबाट तपाईँ पनि चुन्नु भएको छ।
थाहा छ,
तर तपाईँलाई थाहा हुँदा हुँदै तपाईँ जस्तै मन्त्रीहरूले कि त्यसलाई व्यवहारिकता पनि एउटा नियम बनाउनु पर्यो।
त्यो गर्न नसक्ने कारण चाहिँ के रहेछ?
राज्यले कारवाही गर्नको लागि त कानुनले त प्रमाण खोज्छ नि। बढी पैसा कसैले माग्छ भने त्यसको उजुरी चाहिँ दिनु पर्यो, त्यसलाई समात्छौँ हामी। पासपोर्ट लिन पाएको छैन मान्छेलाई हुन्छ भोलि नै उडिजाउँ, दलालले के भन्छ भने कसैलाई भनिस् भने तेरो ढिलो हुन्छ, अनि उसले पैसा लिन्छ, उसको प्रमाण हुँदैन।
अब त्यो कुरा थाहा छ, ती मान्छेहरूलाई समाउन सक्दैन त सरकार, त्यति बलियो पनि छैन त सरकार।
सुन्न, होइन होइन सुन्नुहोस्, म बताउँछु। तपाईँको मेरो सामने कुनै व्यक्तिको हत्या भयो भने निवेदन पुलिसमा दिएन, मुद्दा अदालतमा गएन भने दण्ड हुन्छ?
हुँदैन, कसरी हुन्छ?
कानुनले त त्यही भन्छ। त्यसकारण हामी के भन्छौँ भने कसैले पनि ठगी गरेको छ भने त्यसको एउटा उजुरी त्यो निवेदनको आधारमा हामी कारवाही गर्छौँ।
अब एकचोटि उहाँको कुरा सुनौँ न, तपाईँको नाम भन्नुहोस् त।
सुबहान कवरी। म त्यहाँ सौदीमा गएको थियो।
ए
गएपछि उसले भनेको यो काममा जाऊ, तिमी काममा जाँदैछौ। वहाँ गएपछि कम्पनीले भन्छ यो काम मेरोसँग छैन, अब जो काम म जहाँ पठाउँछु तपाईँले त्यहाँ जानुपर्छ, गर्नुपर्छ। नगरेपछि तपाईँले अहिले 7,000 रियाल दियो, फर्केर आफ्नो देशमा जाऊ।
जाऊ। अनि के फर्क्नुभयो तपाईँ?
कहाँ पैसा छैन, बित्तिकै रातिमा पुग्यो, रातिमा भन्छ अहिले त्यो काम गर्नुपर्छ, जहाँ मैले पठाउँछु त्यहाँ काम गर्नुपर्छ, पैसा दिनु, 7,000 रियाल दिनुहोस्, अहिले फर्क्यो।
ए काम गर्नुहोस् न त पैसा दिनुहोस्। ए अनि के गर्नुभयो तपाईँ?
काममा गएको थियो, त्यो गर्नुभयो, अब पैसा छैन कहाँबाट
गर्नुभयो काम? अनि कति?
के
फर्केर आउनु,
ए आउनुभयो।
काम गर्नुभयो तपाईँले?
लेबरमा काम गर्नु पऱ्यो।
ए
तपाईँलाई के कामको लागि भनेर लिएर गए?
उसले भन्थ्यो फ्याक्ट्रीमा दुध दहीको फ्याक्ट्रीमा जाने हो, चक्लेटको फ्याक्ट्रीमा जाने हो, त्यो काम हो।
त्यहाँ गएपछि त्यो काम छैन।
अनि त्यहाँबाट फर्केर आएपछि तपाईँ मुद्दा गर्नु भएन नेपालमा?
म त अब थाहै छैन हामीलाई।
हो, त्यस्तो सुन्नु न, जस्तो त्यहाँबाट फर्केर आएपछि त्यो म्यान पावरमाथि तपाईँले मुद्दा गर्नु पर्थ्यो र अहिले पनि टाइम छ भने गर्नुहोस्।
गाउँको मान्छेलाई थाहा
त्यहाँ त्यो वैदेशिक रोजगार विभागमा मुद्दा गर्ने अनि त्यसलाई समातेर हामी कारवाही गर्ने।
मन्त्रीजीलाई पनि ध्यान दिनु पर्यो, यस्तो यस्तो खेला भइरहेछ भने
म हेरिरहेको छु, तब त म भनिरहेको छु।
वैदेशिक रोजगार विभागको मन्त्रीज्यूले यहाँ कुरा उठाउनुभयो। हामी मन्त्रीज्यूसँगै एकछिन वैदेशिक रोजगार विभाग अनि ताहाचलको श्रम कार्यालय पनि हामी मन्त्रीज्यूसँगै घुम्नेछौँ। श्रम स्वीकृति लिन आएकाहरूसँग कुराकानी गर्न अहिले हामी वैदेशिक रोजगार कार्यालय ताहाचल आइपुगेका छौँ। तपाईँ कहाँ जान खोज्नु भएको रे?
म त कुवेत जान खोजेको।
हजुर, अनि तपाईँलाई यहाँ के समस्या पर्यो भनेर भन्नुभयो?
यहाँ समस्या चाहिँ अहिले श्रम गर्न आएको, अनि उहाँले चाहिँ म लाइनमा बसेर आउनुहोस् भन्नु, मैले पनि लेडिजको लाइन छैन, यहाँ केटाहरूको लाइन छ, म केटाहरूको लाइनमा बस्दिनँ भन्दाखेरि तपाईँ पछाडि जानुहोस्, सबैको सकिन्छ नि तपाईँको गर्छु भन्नुहुन्छ उहाँले।
म तेजराज पाण्डे, म सहसचिव हो, यहाँको कार्यालय प्रमुख हो।
हजुर
यो महिलाहरूको छुट्टै लाइन हामीले व्यवस्था गर्न सोच बनाएको हो, तर अवस्था के त भन्दा नि कहिलेकाहीँ महिला नै हुँदैनन्, त्यो काउन्टरमा कामै नहुने हुनाले लेडिजहरू झ्यालमा आएपछि फर्स्ट गरिदिने परम्परा थियो।
हजुर,
उहाँले किन भन्नुभयो त्यो है?
ए तपाईँको पनि कुरा सुनौ।
म चाहिँ बिहान 6 बजे यहाँ आएको,
6 बजे किन आउनुभयो?
6 बजे। अब त्यो त अब हामीलाई अब फिक्स टाइमै थाहा भएन, अब लाइन हुन्छ भन्नुभयो अनि 6 बजे आइयो। पहिला सुरुमा गेटमा गइयो, 8 नम्बर काउन्टरमा जानु भन्नुभयो, लाइनमा आइयो, बसियो, ल लाइनमा बढ्नुहोस् लाइनमा बढ्नुहोस् भनियो, लाइनमा आइयो। अनि त्यहाँ पछाडि आउँछ, लाइनमा बस्छ, केही छैन, सोचखोज केही छैन, कहाँ जाने हो के गर्ने हो केही पनि छैन, अत्तो पत्तो केही छैन। जब मिडियाहरू यहाँ आए अनि त्यहाँबाट पुलिस पनि यहीँ आउने, स्वयंसेवक पनि यहीँ आउने, तपाईँहरूलाई के सेवा गरौँ के कसो गरौँ भनेर अनि त्यहाँबाट हामीलाई लाइनमा लगाउने, अनि त्यहाँ जता बसे पनि हुन्छ भन्ने।
हजुर, तपाईँ यहाँ कार्यालय प्रमुख होइन त?
अनि त्यहाँ।
मलाई एउटा सोध्नु मन लाग्यो, सुन्नुहोस् न, एउटा कुरा सोधिहाल।
पहिलो कुरो उहाँ मित्रलाई म भनिदिइहाल्छु, यो अड्डाले सेवा 8:30 बजे बिहानदेखि मात्रै प्रवाह गर्छ। अनलाइन हो, फिङ्गर प्रिन्ट लिनुपर्ने हुनाले अनिवार्य व्यक्ति आउनुपर्छ, त्यसमा कुनै दुविधा छैन। 1.5 घन्टाभन्दा बेसी यहाँ अहिले कसैको पनि लाग्दैन।
अब दुईटा कुरा अहिले आयो। एउटा महिलालाई छुट्टै लाइनको व्यवस्था गरौँ, जुन दिन त्यहाँ महिलाहरू हुँदैनन् भने त्यो लाइनमा अरू पुरुषलाई पनि राखिदिने, त्यो एउटा चाहिँ सुविधा यहाँ पनि त्यो दिउँ। एक समयको बारेमा लेखेर सूचना पार्टीमा राखिदिउँ कि यति बजीदेखि काम सुरु हुन्छ।
सूचना पार्टी छैन यहाँ,
दुई, र अर्को कुरा म सोध्न चाहन्छु तपाईँसँग, तपाईँ भन्नु भएन, उहाँ हाकिम हुनुहुन्छ, यो श्रम स्वीकृति लिने टाइममा जति दस्तुर छ त्योभन्दा बढी पनि लिने गरेको छ कि के छ? त्यस्तो छ भने त्यो पो भन्नुहोस्।
मैले 65 तिरेँ भने उहाँले 7,000 दिनुभएको छ, त्यस्तो छ।
त्यो किन?
त्यो के हो भने नि, तपाईँहरूले बिमाको पैसा सबैको एउटै पैसा हुँदैन, एज ग्रुपले बिमाको तलमाथि पर्छ।
उमेर अनुसार बिमाको तलमाथि हुन सक्छ।
अरू कसले कति लिन्छ अनलाइनको भन्ने हामी कार्यालयले तोक्ने विषयवस्तु होइन। अनलाइन भनेको ताप्लेजुङबाट गरे नि हुन्छ, दार्चुलाबाट नि गरे हुन्छ।
मेरो नेत्र अर्याल, मेरो घर चाहिँ गुल्मी, म दुबईदेखि आएको, अहिले श्रम बनाउन आएको।
हजुर,
3 घन्टाभन्दा बढी भयो, अहिलेसम्म पासपोर्ट पाएको छैन। भन्नुहुन्छ 1.5 घन्टामा पाउँछ।
म पनि यहाँ 3 घन्टादेखि यहीँ बसिरहेको छु, देखिरहेको छु यति धेरै लाइन छ मान्छेहरूको। यो सेवाग्राही यति धेरै आउने ठाउँमा तपाईँहरूले चाहिँ यो यहाँ दिने सेवालाई अलिक व्यवस्थित गर्न तपाईँहरूलाई के के गाह्रो अप्ठ्यारो छ? मन्त्रीज्यू यहीँ आएको बेलामा तपाईँले भनिदिनुहोस् न।
डिभाइस पुरानो भयो है, अहिले भनेको त आई कन्ट्याक्टको डिभाइस चाहिन्छ, त्यो भयो भने त्यो फास्ट हुन्छ।
जहाँ सेवाग्राहीको चाप धेरै हुन्छ त्यहाँ चाहिँ कर्मचारी थपेर त्यहाँको सेवालाई चुस्त बनाउने त्यस्तो व्यवस्था गर्न सकिँदैन? कुरा सोधेपछि
पहिले श्रम स्वीकृति लिन आउने मान्छेहरूलाई पानी परेको टाइममा पानीमा भिज्ने, बस्ने ठाउँ पनि थिएन। अनि अहिले आएर जस्तो यहाँ एउटा सेड बनाएको छ भने मैले निर्देशन दिएको छु यहाँ फर्निचरको पनि व्यवस्था गरिदिने।
यही कार्यालयमा आएर यसै गरी उभिएर जाने मान्छेहरूले यो देशमा 7 खर्ब पठाउँछन् र तपाईँहरू त्यसमा गर्व गर्नुहुन्छ, तर उनीहरूलाई ठिकसँग सजिलोसँग उभिने ठाउँको पनि व्यवस्था गर्न सक्नुहुन्न भने यो सरकारबाट ती नागरिकहरूले के अपेक्षा गर्ने त?
म मन्त्री भएर आएपछि मन्त्रालयले केही निर्णयहरू गरेको छ। अब जस्तो तपाईँलाई बताउँछु, वैदेशिक रोजगारीमा गएको कामदार बिरामी भएमा, अङ्गभङ्ग भएमा, विशेष कारणबाट नेपाल फिर्ता गर्नु भएमा नियमानुसार लाग्ने हवाई टिकटको खर्च मन्त्रालयले बेहोर्छ। वैदेशिक रोजगारमा गएको कामदार अन्यायपूर्वक फौजदारी अभियोग लागि जेल परेमा उसलाई न्याय दिलाउन कानुनी प्रतिरक्षा गर्दा लाग्ने वकिलको खर्च विदेशमा यो मन्त्रालयले तिर्छ। वैदेशिक रोजगारको क्रममा जुनसुकै कारणबाट समस्यामा परेका कामदारलाई तत्काल खान बस्ने व्यवस्थाको लागि सहयोग गर्दछ। त्यहाँ जस्तो दूतावासको हाम्रो शरणमा आयो भने त्यहाँ जति पैसा लाग्छ दूतावासलाई हामीले यहाँबाट पैसा पठाउँछौँ।
त्यो अनुसारको सेवा पाउँछ कि पाउँदैन भनेर चाहिँ अनुगमन कसले गर्छ?
रोजगार पाउँछ,
यहाँ नहुने फेरि त्यही हो।
म गर्छु, सुन्नुहोस् न। त्यसैले अर्को पनि छ, श्रम स्वीकृति लिएर गएको कामदारको वैदेशिक रोजगारको क्रममा मृत्यु भएमा यो 74/4/16 गतेदेखि लागू भएको छ।
मृत्यु भएमा निजको हकवालाले 7 लाख रुपियाँ आर्थिक सहायता पाउनेछ। निजको शव नेपाल फिर्ता ल्याउन समन्वय सहयोग गर्ने, त्यहाँदेखि उसको घरसम्म पुर्याउने खर्च जति हुन्छ यो मन्त्रालयले बेहोर्नेछ।
भने
वैदेशिक रोजगारको क्रममा मृत्यु भएका वा 100% अशक्त भएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित सूचना सामग्रीहरू भोजपुरी र मैथिली भाषामा यसै वर्षदेखि सुरु गर्यौँ र देशको सबै भाषामा यसलाई अब हामी लागू गर्दै गर्ने। कामदार विदेश जानु अघि बिमा कम्पनीले 15 लाखको बिमा गर्नुपर्ने व्यवस्था गरेको छ। विभिन्न 15 प्रकारको गम्भीर रोग लागेका कामदारलाई तत्काल उपचार गर्न 5 लाखको औषधि उपचार बिमाको पनि व्यवस्था गरिएको छ। अब यस वर्षदेखि हामी के गरेका छौँ भने मृत्यु भएका र गम्भीर घाइते भएका म्याट्रिकभन्दा बढी पढेका छोराछोरीहरू जुन छन् तिनीहरूलाई सिटिभिटीको मार्फत यो वर्षदेखि सब ओभरसियर कृषि जेटीको शिक्षा हामीले उपलब्ध गराइदिन्छौँ। त्यसलाई खाने खर्च र उसको शुल्क पनि तिर्छौँ। लगभग 150 सिटको व्यवस्था यसपालिदेखि गरेका छौँ। बिरामी परी विदेशका अस्पतालमा कोमामा रहेका बिरामीलाई स्वदेशकै अस्पतालमा ल्याएर यहीँ हामीले उपचार गराउँछौँ र उनका परिवारले पनि देख्न पाए, सेवा गर्न पाए।
ए हस्,
यो व्यवस्था नयाँ गरियो कि देशको 7 प्रदेशबाट यो श्रम स्वीकृतिको व्यवस्था गर्ने।
यो चाहिँ कहिले
प्रदेश नम्बर 2बाट सबभन्दा बढी वैदेशिक रोजगारमा सिराहा, सप्तरी, धनुषा लगायतका 12 पर्सासम्मका मानिस जान्छन्। त्यसकारण यो आर्थिक वर्षमा एक महिनाभित्र 2 नम्बर प्रदेशबाट श्रम स्वीकृति लिन त्यहाँको अब 8 जिल्ला 10 जिल्लाका मानिस यो अफिसमा आउनु पर्दैन। र सबैलाई म के जानकारी गराउँछु भने श्रम स्वीकृति लिँदा अगर यहाँ घुस माग्दैछन् भने 98 5 10 10 155 मेरो नम्बर हो। एक मलाई डाइरेक्ट तपाईँहरूले फोन गरेर भन्नुहोस्, त्यस्तो कर्मचारीलाई कारवाही गर्छौँ। अब श्रम स्वीकृति लिनको लागि अब फेरि नेपालमै आउनु पर्दैन, अब हामी एम्बेसीबाट नै पुनः श्रम स्वीकृति दिने व्यवस्था गर्दैछौँ।
कहिलेदेखि
यो निर्णय गरिसक्यौँ हामीले, त्यो सर्भर जोड्ने मात्रै बाँकी छ।
कहिलेसम्ममा हुन्छ त त्यो?
यो एक महिनाभित्र गरौँ भने त्यो गतिमा हामी गए। सबै मान्छे यहाँ ताहाचलमा आउँदाखेरि म छिटोभन्दा छिटो मेरो काम होस् भनेर बाहिर ठगिने अवस्था छ। अनलाइन सिस्टमलाई हामी यति विकसित गर्न खोजेका छौँ कि अब झापाबाट नेपालगञ्जबाट पनि यो अनलाइन सिस्टमले भर्न सकिन्छ।
मन्त्रीजी, मैले यहाँ केही महिलाहरू पनि देखिरहेको छु, एकछिन उहाँहरूसँग कुराकानी गरौँ।
त्यसकारण त्यो कुरा हो।
पहिला क्लिनर वर्कर मेरो भिजा, त्यसपछि उहाँहरूले मलाई प्रमोट गर्नुभयो अनि मलाई असिस्टेन्ट कुकको भिजा दिनुभयो। पहिला त सेम भ्यालिडको दुईवटा भिजा छ मसँग, सेम टाइममा एक्सपायर हुने। म आएको 4 दिन भइसक्यो, यहाँ स्टाम्प हालेर लिएर आउनु भन्नुहुन्छ। मसँग खालि 3 दिन मात्र बाँकी छ मेरो फ्लाइट हुनको लागि।
तपाईँ एमबेसी युएईको जानुभयो यहाँ
म गएँ, उहाँले भन्नुहुन्छ केही समस्या हुँदैन किनकि तपाईँको सेम भ्यालिडको भिजा हो, तर यहाँ आयो तपाईँ एम्बेसी जानु भन्नुहुन्छ।
तपाईँको नाम भन्नु त।
मेरो सरस्वती पाण्डे। तपाईँलाई थाहा यस ओके।
यसो गर्नुहोस् न, अफर लेटर ल्याएर आउनुहोस् है, अनि भएन भने अनि
मन्त्रीज्यू अगाडि उभिएपछि चाहिँ उहाँहरूसँग समाधान हुने, मन्त्रीज्यू नहुँदाखेरि चाहिँ उहाँहरूसँग समाधान नहुने।
होइन, हिजो यहाँ के भएको थियो, कसरी गरेका थियो, त्योसँग मतलब त्यति सरोकार छैन। पारदर्शी हिसाबले इमान्दारीपूर्वक गर्नु पर्यो।
जहाँ मैले काम गर्थेँ म डाइरेक्टली फ्यामिलीसँग नै कुरा गरेर गएको हो। मलाई फेरि त्यही काममा जान मन छ, जान पाउनु पऱ्यो कि परेन?
अथवा के?
हाउसमेटलाई के छ यस्तो गाह्रो?
तपाईँले भनेको कुरातर्फ मन्त्रालयको ध्यान आकृष्ट भएर दुबई, कतार लगायतका देशहरू जुन छन्, युएई लगायतका देशहरूसँग सबैसँग श्रम सम्झौताको कारवाही अगाडि बढाइसकेको छौँ। जोर्डनसँग हाम्रो श्रम सम्झौता हुन गइरहेछ। तपाईँले जुन सरोकार राख्नुभएछ त्यो सरोकारतर्फ सरकारको ध्यान आकृष्ट भएको छ र त्यो समस्या समाधानको लागि सरकार अगाडि बढिरहेको छ।
अहिले चाहिँ म श्रम तथा वैदेशिक रोजगार मन्त्री फरमुल्लाह मन्सुरसँग वैदेशिक रोजगार विभागमा आइपुगेको छु। सुरुमा तपाईँलाई मैले भेटेको छु, हातमा बैशाखी पनि लिनुभएको छ।
हजुर,
तपाईँको पहिला परिचय दिनुहोस् न।
मेरो नाम योगेन्द्र प्रसाद श्रेष्ठ हो। मेरो घर मोरङ उर्लाबारी 1 पर्छ। म चाहिँ कतार गएको थिएँ, ग्यारेजमा काम गर्थेँ। ग्यास सिलिन्डर पड्केर चाहिँ एक्सिडेन्ट भएको। हाइकोर्टबाट केस लड्दा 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 31 महिना बिताइदियो। न सेलेरी दियो, न घर भात खाने पैसा दियो। त्यहाँबाट इन्फेक्सन भयो भन्दै काट्दै, इन्फेक्सन भयो भन्दै काट्दै काट्दै माथिसम्म पुऱ्याइदियो। कम्पनीले न खुट्टा लगाइदियो। नेपाल एम्बेसी यहाँ गएको हामीले हेर्न सक्दैनौँ भन्यो। अनि केस लड्नु नि त भन्दाखेरि 40% लिने भनौँ नेपाल एम्बेसीको मतलब वकिलले।
कसले?
यो वैदेशिक रोजगारमा गएका घाइते भएका, अङ्गभङ्ग भएकालाई क्षतिपूर्ति दिने व्यवस्था चाहिँ यहाँ तपाईँलाई दिएको दिएन?
अस्ति आइतबार गएको थिएँ, के पेपर मिलेन भन्नुभयो। नेपाल एम्बेसीबाट पेपर 71 सालमा यहाँबाट गएको, 70 साल लेखिदिएछ। एक्सिडेन्ट भएको डिसेम्बर 1 मा भएको, 9/1 मा भएको, तपाईँको अक्टोबर 21मा लेख्दैछ। फेरि दादालाई फोन गरेर फेरि नेपाल एम्बेसी गएर फेरि पेपर सच्याउनु लगाएर।
अनि अहिले यहाँ चाहिँ किन आउनु भएको?
पहिला यहाँबाट जानुभन्दा अगाडि श्रम गरिएको थियो, इन्सुरेन्स गरिएको थियो, त्यो इन्सुरेन्स पाउन भनेर चाहिँ यहाँ आएको थिएँ म होइन, क्षतिपूर्ति पाइन्छ कि भनेर आएको थिएँ।
हजुर, अब श्रेष्ठजीले चाहिँ के के क्षतिपूर्ति पाउनुहुन्छ त?
मेरो नाम विश्वराज पाण्डे, म यो वैदेशिक रोजगार विभागको महानिर्देशक। खास गरी 7 लाख रुपियाँ पाउनुहुन्छ। अरू धेरै सुविधाहरू अहिले हामीले बढाएका छौँ, जस्तो कि बालबच्चा छन् भने ती बालबच्चालाई हाई स्कुल लेभलसम्म निःशुल्क पढाइदिने।
छात्रवृत्तिको अङ्क नै तोकेको छ।
तपाईँले 5 लाखको बिमा गर्यो भन्नुभयो, तपाईँले बिमा कम्पनीसँग कुरा गर्नुभयो कि भएन?
अहिले उहाँ बिमा कम्पनीमा गएर आएको म होइन, त्यहाँ उहाँ भन्नुभयो डेट एक्सपायर भयो तपाईँको, पहिला आउनुभएको भए पाउनुहुन्थ्यो पैसा, हामी केही डकुमेन्ट खोज्दिने थियौँ, अहिले ढिलो आउनुभएको छ, यो पनि पाउँछ कि पाउँदैन अब निश्चित छैन।
हजुर,
यसमा के छ भने पहिलेको जुन कानुन थियो भनौँ न, श्रम स्वीकृति समाप्त भएपछि विदेशमा बसेको व्यक्तिलाई या फर्केर आएको व्यक्तिलाई त्यो दुर्घटनामा पर्यो भने पाउने व्यवस्था थिएन। नयाँ जुन संशोधन भएछ ऐन, श्रम स्वीकृतिको म्याद समाप्त भएको 1 वर्षसम्म पनि त्यो विदेशमा मृत्यु भएमा, अङ्गभङ्ग भएमा त्यसले क्षतिपूर्ति, बिमा रकम या जे जे सुविधाहरू छ त्यसले पाउँछ।
यहाँबाट जाने श्रमहरू चाहिँ लङ टाइम होस् क्या।
मन्त्रीज्यूलाई एउटा सोध्न चाहे, अब उहाँ जस्तै एकातिर चाहिँ श्रम स्वीकृतिको समय पनि सकियो, अर्कोतिर बिमाको म्याद पनि सकियो, अनि आफू अप्ठ्यारोमा परियो, दुर्घटना भयो, अङ्गभङ्ग भयो, त्यस्तो अवस्थामा
त्यसैलाई ध्यानमा राखेर अब यो सरकारले के निर्णय लिएको छ भने दूतावासद्वारा नै पुनः श्रम स्वीकृतिको व्यवस्था मिलाउनु
श्रम स्वीकृतिको लागि अब नेपाल नै आइराख्नुपर्ने अवस्था चाहिँ भएन।
नपर्ने, त्यो दिशामा पनि हामी अगाडि। बहिनी घर कहाँ पर्यो तपाईँको?
मकवानपुर।
मकवानपुर।
हजुर।
नाम?
ए, नाम के हो?
मेरो चिर्नुमाया।
अनि यहाँ के गर्न आउनु भएको छ?
अनि भाइको मृत्यु भयो विदेशमा।
मृत्यु भयो।
अच्छा।
आमा छोरा बस्या।
तपाईँको नाम के हो आमा?
मेरो बिबी माया।
कहाँ जानुभएको थियो तपाईँको छोरा? कुन देश जानुभएको थियो?
मलेसिया।
मलेसिया।
खोइ न चोरले मार्यो कि न साथीले के भयो कि झुन्डेर राखेछ अरे मऱ्यो।
अनि विदेश जानुभएको चाहिँ कहिले त?
2 वर्ष भएको। होटेलमा खोइ के काम गर्छु।
अनि कहिले आयो त त्यो खबर चाहिँ?
1-2 हप्ता भयो।
उहाँहरू चाहिँ?
हजुर, म चाहिँ उहाँको भेनाजो हो। अब लास्ट त आइपुग्यो, उसको मोबाइल कुनै पनि सामानहरू कुनै पनि आइपुगेको छैन अहिले। हेर्नुहोस्, कपडा सपडा केही आइपुगेको छैन। किनभने हाम्रो यो तामाङको चाहिँ अलिकति केही न केही विधि विधान पुऱ्याउनु पर्ने हुन्छ। काज क्रिया गर्दाखेरि उसको पुरानो कपडा छ भने तपाईँको हाम्रो लामाले एउटा विधान नपुर्याएसम्म त्यत्तिकै मिल्दैन। हेर्नु, अब अहिले हामी भनेको एउटा उजुरीको लागि क्षतिपूर्ति कस्तो तरिकाले पाउने हो अहिलेसम्म केही पनि थाहा छैन।
यहाँ चाहिँ के गर्न आउनु भएको र तपाईँ?
कुनैले 15 पाउँछ भन्छ, कुनैले 20 पाउँछ भन्छ होइन, कुनैले 8 मात्र पाउँछ भनिरहेछ। त्यही कारणले गर्दाखेरि त्यो प्रक्रिया हामीले कसै कुनै पनि हामीले अहिलेसम्म बुझ्नु सकेका छैन। यो बुढी आमा छ,
कति वर्ष हुनुहुन्थ्यो?
22 वर्ष।
22 वर्ष। ए, तपाईँ चाहिँ कति वर्ष हुनुभयो आमा?
म 70 पुग्यो।
70 वर्ष।
कुनै पनि
अब उहाँहरूलाई सरकारले के के हेर्छ त?
कति इन्सुरेन्स 5 लाखको होला पहिला, 5 लाखको इन्सुरेन्सहरू त्यो पाइन्छ।
हजुर महानिर्देशकज्यू, भनेपछि 5 लाख चाहिँ पाउँछ,
र तर यता जुन ऐन नियमावली संशोधन भयो 7 लाख भएको, त्योभन्दा अगाडि 3 लाख थियो, त्यो मात्रै उहाँले 3 लाख मात्रै पाउनुहुन्छ।
भनेपछि जम्मा उहाँहरूले 8 लाख मात्रै पाउने हुनुभयो।
त्यस्तो देखियो अहिलेको हिसाब हेर्दा त्यो देखियो।
ए,
त्यसको लागि यहाँबाट एउटा सिफारिस लिएर जानुपर्छ, यहाँ तुरुन्तै बनाइदिनुहुन्छ उहाँहरूले।
नेपाल सरकारबाट तपाईँ त्यो पाउने भयो। तपाईँको अब विदेशबाट चाहिँ के हाम्रो क्षतिपूर्ति त्यसमा कोही उपलब्धि छैन?
अब एमएससीले चाहिँ कम्पनीसँग चाहिँ अब छलफल गर्नुपर्छ।
त्यसको लागि चाहिँ अब हामी आफै गएर मिलाउनु पर्ने हो कि उनीहरूले अब
पर्दैन, एमएससीमा यहाँबाट म लेखेर पठाइदिन्छु।
मृत्यु भएको अगाडिको महिनाको पनि सेलरी पाएको छैन उहाँले होइन।
यहाँ उजुरी दिइसक्नु भयो, त्यहाँ उसको स्यालेरी बाँकी छ भने यहाँ विभागले त्यो म्यान पावरलाई यहाँ बोलाएर त्यसलाई त्यो के भन्छ स्यालेरी उसको जुन बाँकी छ त्यो दिन लगाउँछ।
दिइसक्यो,
त्यो चाहिँ कति समयभित्र पाइसकिन्छ?
उहाँले यहाँ आएको 1 वर्षभित्र क्षतिपूर्तिको लागि दाबी गर्नुपर्छ। अब उहाँ त अहिले नै आइरहनु भएको छ होइन, उहाँको केसमा त्यो भएन, 1 वर्षभित्र पाइन्छ।
कति दिन चाहिँ अब उहाँहरू यहीँ बसिराख्नुपर्छ कि उहाँहरू भएकै ठाउँमा त्यो पैसा आउँछ कि के हुन्छ?
त्यही भएर।
जतिसक्दो चाँडै गर्न पाए हुन्छ। एउटा तपाईँको त्यत्रो टाढोबाट आउन बस्न खान दुनियाँ प्रब्लम छ।
उता बित्नुभएका आफन्तजनहरूको शवको लागि नै कोही 4 महिनादेखि, कोही 5 महिनादेखि, 8 महिनासम्म शव नआएर पर्खिराख्नु भएको मानिसहरू चाहिँ हामीले भेटिराखेका छौँ।
यस्तो छ, अब देश अनुसार फरक छ।
अब यो भनेको चाहिँ एकातिर पीडामाथि थप पीडा थपिराखेको छ।
सुन, होइन,
होइन? अब त्यसको लागि चाहिँ सरकारले कस्तो खालको पहल गरिराखेको छ, के छ व्यवस्था?
अहिले त्यो होइन, अहिले त्यो सुन्नुहोस्, अहिले त्यो कुरा छैन। साउदी अरेबिया बाहेकका देशमा हाम्रा नागरिकहरूको मृत्यु भएको अवस्थामा हामी 15 दिन 20 दिन 1 महिना पनि लाग्दैन, छिटोभन्दा छिटो हुने गरेको छ। साउदी अरेबियाको कानुन अलिकति झन्झटिलो छ। मैले त्यहाँको राजदूतलाई पनि बोलाएर भने, अनि उसले के भने हाम्रो देशको कानुन जुन छ त्यो कानुन गर्दाखेरि 2 महिना जति हाम्रो लाग्छ, होइन भने अरू देशमा मृत्यु भएको अवस्थामा त्यो लासलाई त्यहाँबाट झिक्न लगाएर अनि यहाँबाट घरसम्म पुर्याउने। तपाईँहरूको पनि लास त घरसम्म पुर्यायो, पैसा त तिर्नु परेन होला तपाईँहरूलाई।
भएन, हामी आफ्नै गोजीबाट खर्च गर्छौँ।
मन्त्रीजीले त्यस्तो भन्नुहुन्छ, अब उहाँहरूले 2 हप्ता अगाडि भोग्नु भएको कुरा फेरि यहाँ यस्तो भन्दै हुनुहुन्छ।
अब यस्तो हो, यहाँले जानकारी पाउनु भएन होला। लासको विषयमा के छ भने लास एयरपोर्टमा आएपछि त्यो लास यहाँले लिने बुझ्ने मात्रै हो। त्यसपछि त्यो लासलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डले त्यो लासलाई घरसम्म निःशुल्क पुर्याइदिने व्यवस्था पनि छ। तपाईँहरूले अब त्यो थाहा पाउनु भएन होला, नथाहा पाएपछि आफै बुझ्न जानु
कति खर्च लाग्यो तपाईँहरूलाई? अब त्यो जानकारी तपाईँहरूले नपाएर उहाँहरूले खर्च बेहोर्नु पर्यो होइन, तपाईँहरूलाई कति खर्च लाग्यो?
त्यो खर्च दाबी गर्न पर्यो उहाँहरूले, प्रवर्धन बोर्डमा दाबी गर्न पर्यो।
ए पाइन्छ, अब दाबी गर्न पनि पाइन्छ।
अब उताबाट गाडीमा पनि हामी आफ्नै पैसा हाले, अनि यता दाह संस्कार गर्दा काठ यताउति लामा सामा यताउति गर्दा टाकटुक 45,000।
मृत्यु भएको व्यक्तिको डेड बडी आएपछि त्यसलाई ल्याइदिने काम पनि हामी गर्छौँ, अनि यहाँ ल्याएर गाडी जाने ठाउँसम्म पुर्याइदिने काम प्रवर्धन बोर्डले नै त्यो गर्छ।
भएर हामीले यति खर्च लागेको छ।
त्यसमा प्रवर्धन बोर्डले ठेकदार नियुक्ति गरेको हुन्छ कि।
तपाईँ चाहिँ उजुरी शाखाको निर्देशक हुनुहुन्छ गोविन्दजी।
म गोविन्द प्रसाद उपाध्याय।
हजुर,
काजक्रिया खर्च त उहाँहरूले पाउनुहुन्न, त्यो कानुनी व्यवस्था छैन होइन। तर जुन सब वाहन चाहिँ आफ्नो घरमा पुर्याउने काम हो, त्यो वार्षिक रूपमा चाहिँ ठेकदार नियुक्ति गरेको हुन्छ, त्यो उसको दायित्व हो।
अब यस्तो खालको वैदेशिक रोजगारसँग सम्बन्धित अरू धेरै जानकारीहरू छ जुन चाहिँ नागरिकसम्म पुगेको छैन, त्यो चाहिँ सम्बन्धित मान्छेहरूसम्म पुर्याइदिने जिम्मेवारी कसको, कसले लिने त त्यो जिम्मेवारी चाहिँ?
त्यसको सबैभन्दा मुख्य मान्छे त म हुँ।
जिम्मेवारी कसको?
मन्त्रीको हैसियतले यो मन्त्रालयको विभिन्न निकायबाट जुन हुने कामहरू हो त्यो सबैको दायित्व मेरोमा हो।
अहिले चाहिँ हामीहरू वैदेशिक रोजगार विभागको उजुरी शाखामा छौँ। मसँग उजुरी शाखाका प्रमुख पनि हुनुहुन्छ गोविन्दजी, अनि मन्त्रीज्यू पनि सँगसँगै हुनुहुन्छ। अलिकति अब यहाँ उजुरी दिन आउनुभएकाहरूको कस्तो खालको उजुरी बोकेर आउनु भएको रहेछ त्यो थाहा पाऊँ।
मेरो नाम रमेश तेली हो। म चाहिँ नवलपरासीको हो, प्रतापपुर गाउँपालिका 9। एक दिन एजेन्टले फेसबुकमा मेसेज हालेको थियो कि कुवेतको राम्रो डिमान्ड आएछ। फोन गरेर सोधेँ, दाइ ल तिमी 35 दिनभित्र चाहिँ कुवेतमा पुग्छौ। अनि म यहाँ आएर इन्टरभ्यू दिएँ, मेडिकल पास भयो मेरो र मेन पावरमा पासपोर्ट मेरो लिइहालेँ। घर गएपछि तुरुन्तै 20,000 रुपियाँ आइमीबाट पठाएको, तर नम्बर मेसेज गरेको मेरो मोबाइलमा यही छ। 35 दिनपछि म फोन गरेको, सर मेरो भिसा आइपुगेन, भिसै आएन। एक दुईचोटि फोन उठाए, भने भिसा आएपछि म बताउँछु। त्यसपछि फोनै गर्न छोडेको। 35 दिनमा उडाउन मान्छे भनेछ। ब्याङ्कमा चाहिँ म एप्लाई गरेँ लोनको लागि। दुईचोटि मैले चाहिँ डेट सार्न लगाएँ कि मलाई अहिले लोन चाहिँदैन, मेरो भिसा आइपुगेको छैन।
अनि कति भयो तपाईँले त्यो पासपोर्ट बुझाउनु भएको चाहिँ?
अनि पासपोर्ट पुगाएको 2 महिना भयो, फोनै उठाइरहेको थिएन।
2 महिना भयो।
फोन नउठाउनुको कारणले म आज काठमाडौँ आएको 3 दिन भयो। मेन पावरले भन्छ पैसा पाउनुहुन्न, पासपोर्ट 10 दिनपछि पाउनुहुन्छ, पैसा चाहिँ 1 रुपियाँ पनि पाउनुहुन्न।
ए मैले गोविन्दजीबाट जान्न चाहेँ के हुन्छ उहाँको
उजुरी दर्ता गर्छौँ। फर्स्टमा चाहिँ 7 दिने पुर्जी जान्छ मेन पावरलाई। हामी दुईवटा पक्षलाई राखेर छलफल गराउँछौँ। 7 दिनमा रिस्पोन्स गरेन भने 3 दिने पत्र जान्छ। अनि 3 दिनमा पनि उसले अटेन्ड गर्यो भने हामी 24 घन्टे पत्र काट्छौँ। उहाँको निवेदनप्रति रिस्पोन्स गरेन भने अनि उहाँले प्राली रोका गर्नको लागि प्रमाणको आधारमा डी साहब कहाँ निवेदन दिन सक्नुहुन्छ होइन। प्रमाण छ भने उसको धरोटीबाट पनि हामी काटेर पीडितलाई दिन सक्छौँ।
उजुरीको आधारमा त्यसरी कारवाही भएका अथवा रोक्का भएका म्यान पावर कम्पनीहरू चाहिँ कति छन् अहिले?
अब अहिले त्यो दैनिक रूपमा रोका हुने फुकुवा भइरहेको छ होइन। अहिले पनि 15-20 वटा रोका होलान्। अब त्यो सल्भ गऱ्यो भने फेरि फुकुवा पनि हुन्छ पीडितको चाहिँ।
जस्तो अब उहाँ नवलपरासीको मान्छे होइन, उहाँको यो मुद्दाको सुनवाई हुँदासम्म कति समय चाहिँ उहाँहरूले काठमाडौँमा बस्नु पर्यो त?
अब कोही त उही दिन आएर नि सल्भ गर्छन्, अब कोही भोलिपल्ट आउँछन् होइन। अब कोही त्यस्तै चाहिँ अडेटी छन् भने फेरि कारवाहीमा पनि जानुपर्छ।
विभागमा पुगेपछि त्यहाँबाट मेन पावरबाट मलाई फोन आयो, तिमी चाहिँ वैदेशिक रोजगार विभागमा पुगेछ, त आइज मेन पावरमा, अहिले तँलाई बताउँछु भनेर चाहिँ फोनमा धम्की जस्तै आएको।
ए
त्यो रेकर्डिङ मेरो मोबाइलमा अहिले बसेको छ।
र हो यस्तै चनाखो सबै मान्छे हुँदै गयो भने यो ठगहरूले जुन ठगी गर्ने कामहरू गरिरहेछ त्यो चाहिँ कम हुन्छ। र अहिले जुन उनले भने कि आइएमईबाट पैसा पठाए, उसले गरेको फोनको टेप राखेका छन्।
हजुर, हस्। त्यो रेकर्ड पनि राख्नु भएको छ
यो दुईटै कुरालाई राखेर अनुसन्धानमा अगाडि हामी बढाउँछौँ र त्यसलाई कारवाहीको दायरामा ल्याएर हामीले उसलाई सजाय दिन्छौँ र उनको पैसा पाउँछ।
है त। अब उहाँको कुरा सुनौँ।
के नाम हो बहिनी?
मेरो नाम सङ्गीता दङ्गाल हो। मेरो घर बिर्तामोड झापा। दाइलाई चाहिँ है दुबई पठाउँछु भनेर एजेन्टले चाहिँ 2,17,000 लाग्यो। 3 महिनाभित्र काम लगाउन सकेन भने मान्छे रिटर्न, पैसा पनि रिटर्न भनेको थियो है। त्यो अनुसारले चाहिँ उनीहरूले गरेन। उहाँ लगेर चाहिँ अलपत्र बनाएर एकदम बिजोग।
दुबई कहाँबाट जानुभयो? नेपालबाटै जानुभयो कि भारतबाट?
होइन, नेपालदेखि नै हो,
पैसाको म्यान पावरले लियो कि एजेन्टले लियो?
एजेन्टले लियो त्यो कागजहरू।
कुन म्यान पावरले माध्यमले उडाइदिन्छु भन्यो?
3जना एजेन्ट थियो, उनीहरू 3जनाले चाहिँ मान्छे पहिले पनि पठाएर आएको रहेछ, राम्रो गर्छु भन्यो, त्यही छेउछाउकै हो, केही छैन, व्यक्तिगत हो।
अनि व्यक्तिगत एजेन्ट
3 महिना पछाडि पनि काम लगाइदिएन र बेपत्ता भयो मान्छे होइन, फोनसोन कन्ट्याक्ट छैन, मान्छे हरायो कि बाँच्यो कि मऱ्यो केही थाहा भएन होइन। मान्छे आउन अब नेपाल कसरी फर्काउने, पासपोर्ट पनि छैन, अर्कैले कसले राखिदियो। अहिले चाहिँ मान्छे छ भन्ने कुरा पत्ता लागेको छ। त्यो 2,17,000 चाहिँ हामी गरिबको लागि चाहिँ धेरै पैसा हो, उनीहरूको लागि त केही होइन होला। यसरी चाहिँ ठगिरहेछ मान्छेले, उनीहरूलाई चाहिँ कारबाही हुनु पर्यो। अरू।
बाहिरको दुई नम्बरी मान्छेसँग कन्सल्ट गरेर विदेश जान खोज्नुभयो होइन।
त्यस्तो दुई नम्बरी मान्छे चाहिँ प्रक्रियामा कसरी घुस्छ?
अब उनीहरूले राम्रो काम लगाउँछु भन्छन् र मान्छेहरूले विश्वास गरिदिन्छन्, समस्या त्यही हो। अनि उहाँको भाइ त आउनु भएको छैन, तर हामी एकाघरको परिवार प्रमाणबाट देखिन्छ भने परिवारले पनि उजुर गर्न पाउने हामीले सिस्टम राखेका छौँ।
यिनीसँग काम लगाउने प्रमाण भएकोले त्यसलाई त्यो दर्ता।
कागजमा त्यो शब्द परेको हुनाले उहाँको इन्ट्री भयो। अहिले पक्राउ पुर्जी सायद अधिकृत तोकिसकियो होला होइन, अब आजै पक्राउ पुर्जी जान्छ।
बिचको मान्छेहरूले ठग्यो हामीलाई, तिनीहरूबाटै हामी मर्कामा पऱ्यौँ भनेर धेरैको गुनासो चाहिँ हामीले पनि सुनिराखेका छौँ। त्यो बिचको मान्छे भनेको खास कस्तो कस्तो खालको मान्छेहरू हुन्छन् र त्यस्तो मान्छेहरूबाट कसरी बच्ने, कसरी चिन्ने त्यस्तो मान्छेहरूलाई?
व्यक्तिले पठाउन पाउने कानुन छैन, जसलाई कानुनले एलाउड दिएको छैन त्यो मान्छेसँग साँठगाँठ गरेर विदेश जान खोज्नु एउटा पीडितको पनि गल्ती हो क्या। अनि जब कसले काम दिन सकेन भने समस्या भएपछि अनि हामी कहाँ आउँछ?
यो कस्तो छ भने सफल बिजनेसम्यान भनेर एउटा भन्छन्, कपाल नभएको व्यक्तिलाई काइँयो बेच्नु। जस्तै अब म्यान पावरले वैदेशिक रोजगारमा पठाउने अथोरिटी लाइसेन्स लिएको छ सरकारसँग है।
1200 मेन पावर छन् होइन,
यहाँ यो विभागले पनि केही एजेन्टहरूलाई एजेन्टको प्रमाणपत्र दिएछ, तर एजेन्ट होइन, साँच्चीकैमा दलाल भनिन्छ। दलालहरूले के छ भने केही त्यस्ता गिरोह बनाएर, सङ्गठित गिरोह बनाएर व्यक्तिगत रूपमा आम व्यक्तिलाई ठग्ने गर्छ।
अब त्यस्तो सङ्गठित गिरोह छ भन्ने कुरा तपाईँहरूको जानकारीमा छ भनेदेखि उनीहरूलाई दण्ड गर्ने, कारवाही गर्ने निकाय चाहिँ कुन हो त फेरि?
सुन, तपाईँ एउटै कुरा के भन्छु भने यो सङ्गठित गिरोह जुन यथार्थ छ त्यो यथार्थबाट भाग्नु हुँदैन के। त्यस कारण यो त यथार्थ कुरा हो नि। तर के भने हाम्रो सुन्नुहोस् न, त्यो हामीले तोड्ने, सुन्नुहोस् न, यो राज्यले तोड्नुपर्छ।
त्यो तोड्न किन नसकेको त? यत्तिको वर्षसम्म हरेकले भन्ने त्यही हो।
को व्यक्तिले को व्यक्तिलाई कहाँ ठग्छ भन्ने कुरा त कसरी थाहा हुन्छ?
तर तपाईँले आफैले भन्नुभयो सङ्गठित गिरोह छ, त्यो जानकारीमा छ भनेर, अनि त्यो छ देख्दा देख्दै उनीहरूलाई कारवाही गर्न सकिँदैन भनेदेखि सरकारबाट नागरिकले फेरि के अपेक्षा गर्ने?
छ त, सुन्नु छ, म नेपाल, सुन्नुहोस् न, म नेपाली नागरिक, सुन्नुहोस् न, पहिले कुरा त सुन्नुहोस्। अब टिभीमा बोलिराख्ने कुरा अलग हो, यथार्थ कुरा अलग हो। म्यान पावरले कसैलाई ठग्या छ, कुनै एजेन्टले यहाँबाट एजेन्टको प्रमाणपत्र लिएर ठग्या छ भने त्यो तत्काल हाम्रो दायरामा आउने हो। तर अनि यो निवेदन बहिनीले यहाँ लिएर आउने बित्तिकै यहाँ हामीले काम अगाडि बढाएको छौँ र त्यो मान्छेलाई समातेर लाएर कानुनको दायरामा ल्याउँछौँ।
म तपाईँहरूको पनि कुरा सुनौ, तपाईँको कुरा सुनौ।
जापान पठाउँछु भनेर चाहिँ होइन, पैसा यसनै ठगिएको थियो त्यो बेला।
ठगिदियो, उसको म्यान पावर
हजुर। उसको मेन पावर त खोइ यहाँ गौशालातिर छ भनेर
छ भने त उसको म्यान पावरमा जानु भएको छैन।
लगेन उसले। हजुर।
अब उसको म्यान पावर त्यहाँ जापान पठाउने उसको अथोरिटी छ कि छैन त्यो पनि थाहा पत्ता लागेन तपाईँले। उसले भन्यो, तपाईँ विश्वास गर्नुभयो,
उसको ठेगानाहरू त सबै थाहा छ।
थाहा छ।
कति पैसा फस्यो तपाईँको?
कति पैसा लियो?
935।
9,35,000। पछि के गर्यो?
उसले पठाएन।
अनि त्यसपछि तपाईँ पैसा माग्नुभयो,
30,000 दियो अस्ति भर्खरै।
कसरी दियो? नगद दियो कि
होइन, उसले नगदै दियो, कागजै गरेछ हजुर।
कागज गरेको छ?
तपाईँले पैसा बुझाउनु भएको कति अगाडि?
मैले 5 महिना चाहिँ भन्छ। यहाँ चाहिँ आज आउनुभएको, त्यति थाहा थिएन यताउति।
तपाईँ चाहिँ यो कार्यालय छ भन्ने कुरा नि तपाईँलाई थाहा थिएन, अनि
मलाई केही थाहा थिएन यताउति। दाइहरू चिनेर चाहिँ अनि यस्तो यस्तो गर, यस्तो हुन्छ भने कागज चाहिँ ल्याएर आऊ, ल्याएर आऊ भनिरहेको थियो मलाई। मैले लगिदिएँ, मसँग छ।
तपाईँसँगै छ त्यो कागज चाहिँ? ए, अनि जापानमा चाहिँ के काम लगाइदिन्छ?
उसले चाहिँ अब जापान चाहिँ लगिदिन्छु अनि यस्तो वेटरमा लगिदिन्छु भनेर।
ए, अब के हुन्छ उहाँहरू जस्तो?
उहाँको अब उजुरी दर्ता भइसक्यो, पक्राउ पुर्जी पठाउँछौँ। अब उसले आएर चाहिँ उहाँलाई तुरुन्तै पैसा र त्यसको 50% क्षतिपूर्ति सहित दियो भने ऊ तारिफमा पनि बस्न सक्छ होइन। यदि दिन सकेन भने हामी धरोटी माग्छौँ।
पाउनु पर्ने चाहिँ कति हुन्छ?
अब 9 लाखको चाहिँ अब र त्यसको डेढी छ हाम्रो कानुनी व्यवस्थामा होइन।
हस्, तपाईँले बुझ्नुभयो कुरा।
ल ठिक, एउटा तपाईँहरू
हस्।
म चाहिँ लगनखेल ललितपुरमा बस्छु।
यहाँ के गर्न आउनुहुन्छ?
म चाहिँ यहाँ छोरा तपाईँको 3.5 महिना जति भयो कतारमा गएको, त्यसले त्यो कम्पनीले काम पनि दिएको छैन। अहिले बिजोग भएर अहिले कोठा, अहिले मलाई फेरि फर्को फोन गरेको थियो, कोठाबाट पनि निकालिदिइसकेर खानुसानु केही पनि छैन मेन पावरलाई। पहिला चाहिँ एक महिना अगाडि चाहिँ फोन उठाएको थियो, अहिले त फोन पनि उठाउँदैन, पनि गर्दैन। अहिले यहाँ हिजो अस्तिको दिन दर्ता गराएको, त्यो दर्ता गरेर उहाँ सरले फोन गर्दा उहाँको फोन पनि उठाउँदैन। उसको धेरै कम्प्लेन भएकोले गर्दाखेरि अहिले आउँदैन, त्यो मान्छे लुकिरहेछ भन्ने कुरो यहाँबाट बुझियो। अनि त्यो हुनाले गर्दा अब मेरो छोरालाई त उताबाट के विभागले नै के गरेर निकालिदिने हो, उता निकालिदिने प्रबन्ध मिलाइदिनु पऱ्यो। अब त्यो मान्छे त भागेको भागेको भयो भने त मेरो छोरा त उता महिना दिनसम्म उता कतारमै बस्ने भयो नि त, फेरि कसरी खाने के गर्ने?
यस्तो केसमा म्यान पावर कम्पनीलाई बोलाएर इमिडिएटली एक्सनमा जान्छौँ हामी। अब उहाँको छोरालाई रेस्क्यु गर्ने काम हुन्छ।
हजुर यहाँ त प्रयास गर्नुभयो कि यहाँबाट गरेको प्रयास चाहिँ उसले जुन मेन पावरवाला छ नि उसले,
उसले धेरै दिनसम्म फोन रिसिभ नगरी बस्न सक्दैन।
हजुर
हामीसँग अरू विकल्पहरू छन्, हामी अरू विकल्पहरू
हजुरहरूले गर्नु होला हजुरको विभागबाट चाहिँ। मेरो भनाइ यति छ कि त्यो छोरा अहिले वहाँनिर खान नपाएर मलाई गरिरहेछ, बसिरहेछ, त्यसलाई अहिलेको प्रबन्ध चाहिँ के हुनसक्छ भन्ने कुरो हो क्या।
बुझेँ। तत्काल एम्बेसीमा छोरालाई पठाउनुहोस्, त्यहाँ जतिन्जेल बस्छ, यहाँ समस्या समाधान नभइन्जेल उहाँ त्यहाँ राम्रोसँग राख्छन् उनीहरूले।
गएको दुईपल्ट गइसक्यो, उहाँबाट केही रेस्पोन्स नआएर क्या एमबिसीबाट पनि गइसक्यो त्यो भाइ।
ए, दूतावास पनि दुईचोटि जानुभयो?
अन्त मैले भनिसकेँ उसलाई।
एम्बेसीमा कसरी भएन म पनि पत्ता लगाउँछु हगि।
हो, त्यो त हुनुपर्ने हो।
त्यहाँ खाना व्यवस्था गर्छ, सबै एम्बेसीहरूलाई 50-50 लाख रुपियाँ पठाएको छौँ यस्तै कामको लागि।
हजुर, होइन, तपाईँले अहिले खर्च कुनै रूपले पठाउनु भने म म्यान पावर कम्पनीबाट भराइदिन्छु त्यो खर्च है।
हस् हस्, धन्यवाद तपाईँलाई। अब तपाईँको कुरा सुनौँ ल।
हुन्छ, धन्यवाद सर।
मेरो समस्या चाहिँ यस्तो भयो, अब विदेश जाने भनेर त गएँ, अब उनीहरूले चाहिँ भनेछ अब पहिलोचोटि जानलाई चाहिँ होइन यहाँबाट उडान गर्दैन, एयरपोर्टबाट उडान गर्दैन, अनि अब
नजानु होला।
नजानुहोस् है,
होइन नजानुहोस् होइन, गएर आइसकेँ होइन।
भन्नु त।
अनि त्यहाँबाट अनि अब कहाँ जाने, कहाँबाट जाने हो भन्दाखेरि चाहिँ अनि यता इन्डिया हुँदै जानुपर्छ, इन्डियाबाट हो भनेदेखि नजाने, म चाहिँ यहीँबाट भएदेखि जान्छु भन्दाखेरि होइन पहिलोचोटि त्यस्तो हो, पछिपल्ट उताबाट आएर राम्रो काम पायो भने उताबाट आउँदा यहीँबाट डाइरेक्ट जानु पाउँछ भन्ने। अनि मैले चाहिँ नजाने नै भनेको, पछि के भयो खोइ थाहा नै भएन मलाई चाहिँ। अनि ल जाउँ न त भन्ने कुरा भयो। अनि इन्डियामा गएँ, हामी चाहिँ 4जना गएको थियो, दिल्लीसम्म 4जना गएको के
ए, अनि तपाईँहरू कतिजना जानुभयो त्यसरी सँगै?
इन्डियामा जानुभयो अनि त्यहाँबाट फर्क्नु।
दिल्लीसम्म पुग्नु भएछ।
अनि
त्यहाँबाट लगेर त्यसमा यस्तै अब यस्तै उसमा राख्यो, लजमा राख्यो, त्यो श्रीकृष्ण भन्ने त्यहाँ उता दिल्लीको 3 नम्बरको गलीमा त्यहाँ गेट हाउसमा राख्यो होइन। भने त्यहाँ बसेँ एक महिना जति त्यहीँ बसेँ होइन।
त्यहीँ बस्नुभयो एक महिना? 3 दिन भनेको थियो।
एक महिना भयो। अनि मैले यता नेपालमा फोन गरेँ, म यहाँ बस्न सक्दिनँ, म आउँछु भने बेच्छ भन्ने कुरा उतै कुरा मैले सुनेको दिल्ली हुँदै यहाँ आएको मान्छेहरू जति सबै बेच्छ हो, फ्री भिसा फ्री टिकट भने। मैले चाहिँ भने म जान्छु भने त्यस्तो होइन, अरूको कुरा सुनेर हुँदैन, आफू गए पो थाहा हुन्छ।
उड्नुभयो तपाईँ त्यहाँबाट विदेश?
उड्यो जोरान भनेको ओमनमा लग्यो।
कुन देश जानुभयो?
अनि ओमनमा यस्तै अफिसमा बोलाएछ होइन, अफिसमा राखेको रहेछ। अनि मान्छेहरू आइरहेको रहेछ होइन, उहाँ नै हो लानु भनेर भने कि अब मैले कम्पनीमा हो उहाँहरू हो मामा म्याडम भन्नुपर्छ, ल हुन्छ भने गएको त घरमा रहेछ क्या।
के काम गर्नुभयो त्यहाँ गएर? ए,
अब मलाई त भनेको थिएन जोरानमा सिलाइको लागि भनेर म गएको होइन। उनीहरूले भनेछ लास्टमा तिमीहरूलाई भनेकै हो पहिला, तिमीहरूले नै आँखा नदेख्ने कान नसुन्ने।
अनि फेरि कसरी आउनुभयो नेपाल? ठिक छ, नेपाल कसरी आउनुभयो?
मोबाइलमा अब त्यहाँ अब काम गरेको पैसा 1-2 रुपियाँ पैसा दिएको पैसाको 1 रियाल पैसा यस्तो रिचार्ज किनेर बिचबिचबाट फोन गरेर यता कन्ट्याक्ट भएर अनि यहाँ मेरो भाइ अर्जुन कोन्डा भन्नेले होइन उता विदेशमा ओमनमा उसको साथीहरू रहेछ, सबै उसको साथीहरूबाट होइन सहयोग पारेर अनि म यता आएँ।
गरेर कति समय बस्नुभयो तपाईँ ओमनमा त्यसरी?
5 महिना त बस्यो दिल्लीमा, यतै भयो।
5 महिना। अनि पैसा पाउनुभयो त केही काम गरेर?
पैसा त मैले पाइनँ, 1 महिना काम गरेको। अनि 1 महिना काम गर्दै अब फेरि अफिस ल्याउने, अनि अब तिमीहरूलाई काम गर्ने जान्दैन, काम गर्न आउँदैन, काममा आएपछि त गर्नु पर्यो यताउति दुनियाँ यातनाहरू दिने, कुट्ने पिट्ने, अफिसमा ल्याएर अनि खानापिना नदिने, यस्तो टोयलेटमा आउने एउटै पानीहरू दिने।
उहाँ चाहिँ त्यही अन्तर्राष्ट्रिय गिरोह छ नि, त्यसको जालमा पर्नुभयो उहाँ चाहिँ।
भन्नुभएको थियो फ्री भिसा फ्री।
अब एउटा कामको लागि भनेर हाउसमेटमा लगेर राखिदियो।
अब हामीलाई समाउने आधार केही छैन। हेर्नुहोस् ल, हेर्नु न,
अब भनेपछि यसरी त धेरै महिलाहरू विदेशी राख्नु भएको रहेछ भनेपछि अब त्यस्तो खालको गिरोहलाई चाहिँ समाउने के उपाय होला त?
सायद मेरो विचारमा त्यो चाहिँ त्यो समाउने हाम्रो निकायभन्दा पनि अन्य निकायहरू छन्,
कसरी समाधान गर्ने?
मानव बेचबिखन अन्तर्गतको ऐन आकर्षित हुन्छ उहाँहरूलाई।
नेपाल सरकार अन्तर्गतको होइन, उहाँहरूले गर्दै हुनुहुन्छ होला, गर्नुहुन्छ।
त्यो उहाँहरूलाई सल्लाह दिएर
त्यसरी उहाँ
मानव बेचबिखन ऐन अन्तर्गत जुन कडा कानुन हुन्छ नि, उहाँको केस चाहिँ त्यतातिर आकर्षित हुन्छ कि
उहाँलाई भिजिट भिसामा लग्यो। प्रष्ट कुरा अब यहाँनिर बुझ्नु, एयरपोर्टमा कडाइ छ, यहाँबाट उहाँलाई जान दिँदैन होला भन्ठानेर उनीहरूले दिल्ली एयरपोर्ट
हजुर हजुर।
त्यहाँ लगेर उनलाई बेच्यो,
लगे, त्यहाँ लगेर उहाँलाई ओमन पुऱ्यायो। ओमन पुऱ्याएर उनीहरूको उद्देश्य नै हाउसमेटमा लैजाने, उहाँसँग पैसा लिएन, त्यो जो हाउस ओनरसँग पैसा लिन्छ होइन,
हाउसमेटबाट पैसा
जससँग उहाँलाई बेच्यो त्यससँग पैसा लियो।
र उहाँलाई
ए भनेपछि
तर मलाई चाहिँ 4 घरमा बेचिसकेछ उनीहरूले। अब यस्तो रेट हुँदो रहेछ कि, यस्तो रेट हुन नेपालीको चाहिँ 1500 रियाल रे, 3 लाख नेपालको होइन।
चार घरमा भेट्नु।
अनि यो फिलिपिनीहरूको चाहिँ 1800 रियाल रे होइन। अनि यो बङ्गाली यो इथियोपियाहरू यस्तो यस्तोहरूको चाहिँ 800 900 यस्तै रहेछ कि। यस्तो लस्करी यस्तो साथीहरू राखेर अब कुन लाने कस्तो लाने, यसको कति यसको कति भनेर।
बजारमा गाई गोरु राखे जस्तो राखिदिन्छ अनि त्यो मान्छेले छानेर किन्छ।
मोल मलाई हुने गरी भनेपछि यस्तो यस्तो हुनबाट बच्नको लागि चाहिँ के गर्नु पर्यो त? मुख्य उहाँहरूले ध्यान के कुरामा ध्यान दिनु पर्यो त?
सबभन्दा ठुलो कुरो सचेत हुनु पर्यो। चाहिँ हामीले बिना श्रम स्वीकृति जानै
लोभमा परेर जानु भएन के होइन, बिना श्रम स्वीकृति लिएर बिना
जानु भएन नि।
भएन।
कामको ग्यारेन्टी, काम सुरक्षित मर्यादित छैन भने जानु हुँदैन।
यहाँलाई चाहिँ हामीले के गर्न सक्छौँ त्यो काउन्सिलिङ हुन्छ। खासै अब हामीले गर्न सक्ने काम चाहिँ धेरै कम हुन्छ उहाँको पक्षमा, उहाँको कुरामा चाहिँ, तर काउन्सिलिङसम्म हामी गरिदिन्छौँ होइन।
उहाँको उजुरी आएपछि हामी के गर्नु पर्छ?
हजुर हस्, धन्यवाद। भाइ तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम हिरा तामाङ, सिन्धुपाल्चोक।
यहाँ के गर्न आउनु भएको थियो?
मेरो मिसेस चाहिँ दुबईमा घटना भएको थियो, त्यसकै कारणले आएको हो। मान्छेले मारेको भन्ने कुरा सुनेको 3 महिना भइसक्यो, त्यसैले।
के मृत्यु भयो तपाईँको श्रीमतीको?
हजुर हजुर,
तपाईँ त भर्खरकै हुनुहुन्छ, तपाईँको कति उमेर भयो?
21 वर्ष भयो, श्रीमती 23 वर्षको। मसँग पासपोर्टहरू नागरिकताहरू केही नभएर यहाँबाट चाहिँ लिएर गएको नम्बरहरू चाहिँ मैले।
वैदेशिक रोजगार प्रवर्धन बोर्ड चाहिँ तपाईँ जानुभयो, त्यो गएको कति भयो समय?
हजुर, 3 महिना भइसक्यो
अनि श्रम स्वीकृति लिएर गएको थियो।
लिएको। मेन पावर त केही थाहा थिएन, पहिले विदेश गएर आइसकेको थियो, यहाँ छुट्टीमा आएको थियो। छुट्टीमा आएर मैले बिहे गरेको थियो उसँग।
ए
के भन्दाखेरि 2 महिना मात्रै मसँग बसेको थियो। अब
तपाईँ कार्यालय धाउनु भएको 3 महिना भयो,
उहाँलाई त एउटा कुन ठाउँमा के काम गर्न गएको भनेर पनि जानकारी छैन।
तर तत्काल शव आइपुग्छ भनेर भनिएको हकमा अब उहाँको 3 महिना भइसकेको रहेछ, किन आइपुगेन?
होइन, सुन्नुहोस्, उहाँको बारेमा मैले भने नि, उहाँलाई त आफै थाहा छैन कि त्यो पासपोर्ट नम्बरबाट त्यो वाहकले कुन म्यान पावरबाट गयो, कुन कारखानामा छ, कुन माने सहरमा छ भने यकिनै जब छैन भने त्यो कुरा त राज्यको जानकारीमा हुनु पर्यो नि, प्रवर्धन बोर्डको जानकारीमा हुनु पर्यो नि, कन्सुलर कहाँ जानकारी हुनु पर्यो नि।
यो ढिलाइ किन भयो त?
अनि त्यसपछि त्यो उसको डेड बडी कहाँ छ,
त्यो थाहा छ त तपाईँहरूलाई?
डेड बडी हस्पिटलमा छ भन्नु।
हस्पिटलमा छ, कुन म्यान पावरबाट गएको थाहा त छैन।
उहाँको मिसेसको नाम
लाप्साङ तामाङ।
के भन्नुहुन्छ वैदेशिक रोजगार प्रवर्धन बोर्डको मान्छेले?
उहाँ यहाँ वैदेशिक रोजगार प्रवर्धन बोर्डको उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँबाट तलबाट नेपाल एम्बेसीबाट दुबईबाट एम्बेसीबाट फोन आउँछ, त्यसपछि तपाईँहरूलाई जानकारी गराउँछु भन्नु। अब मलाई त सत्य लागेन, मैले आफैले नम्बर लिएपछि दुबई एम्बेसीबाट फोन गरेँ। दुबई एम्बेसीले नि के भन्नुहुन्छ भने भोलि फोन गर, पर्सि फोन गर, अहिले थाहा छैन भन्नुहुन्छ।
दुवै एम्बेसीलाई त्यसबारेमा जानकारी अहिले प्राप्त नभइसक्यो होला।
सब पाउनलाई अब उहाँले के प्रक्रिया अगाडि बढाउने त?
यहाँ लिखित रूपमा मेरो यो अवस्था पऱ्यो, बुझी पाऊँ।
कार्यालयमा दर्ता गर्नु पर्यो नि,
तपाईँले गर्नुभएको छ कि छैन त्यो?
छैन
यहाँ त छैन, यहाँ मलाई त यहाँ त केही थाहा थिएन, यहाँ यस्तो
कहाँ गर्नुभएको छ?
उहाँले केही
गर्नुपर्छ भनेर चाहिँ अब प्रवर्धन बोर्डमा गर्नुपर्छ भनेर प्रवर्धन बोर्डमा गरेँ।
तर बोर्डमा त गरेपछि भयो नि, विभागमा पनि गर्नुपर्छ।
कति कुराहरू चाहिँ के भनेदेखि मैले गर्नै नपर्ने भयो भने यो मान्छेको दुःख देखेर म गर्छु नि।
भनेपछि विभागमा पनि
मैले कन्सुलरमा चिठी लेख्छु, म कन्सुलर विभागको डिजीलाई फोन गर्छु, मलाई 2 घन्टाभित्र जानकारी चाहियो भन्न सक्छु।
अब भनेपछि उहाँलाई के सुझाव दिनुहुन्छ?
उहाँले यहाँ निवेदन दिनु पर्यो।
उहाँ भोलि 10:30 बजे आउनुहोस्, मलाई भेट्नुहोस्, तपाईँको काम छिटै समाधान हुन्छ।
हजुर हस् मन्त्रीजी, तपाईँलाई धेरै धन्यवाद समय दिनुभयो दिनभरिको।
हुन्छ, ल ल धन्यवाद, ल ल।
हस् महानिर्देशकजी, तपाईँलाई पनि धेरै धन्यवाद।